ल साथीहरू हेर्न सक्नुहुन्छ, यति धेरै भएपछि यति धेरै फक्रिँदा चाहिँ कति होला त यहाँ हेर्नु, आफै अनुमान गर्नु त तपाईँहरूले। वाउ साथीहरू, आमामा
यसरी।
हे हे खुसी। कान्छा बुवा मेरो, कान्छा ससुरा। त्यो फेरि हेर्नु है यस्तो हुन्छ क्या है, ए भन्दै थिएँ नि 1 2 3 4 5 6वटा 7 8वटा हुन्छ, यस्तो हुन्छ क्या, धेरै हुन्छ यो चाहिँ, यो कालुङ्गे चाहिँ क्या टिप्छु। ल साथीहरू नमस्ते, सेवा साथीहरू, गुड मर्निङ, शुभ बिहानी। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, I hope म पनि सन्चै छु साथीहरू। अनि त्यस पछाडि आज पनि हामी फेरि च्याउ खोज्नको लागि जाँदैछौँ। अब let's see को को जाँदै हुनुहुन्छ, म तपाईँहरूलाई आज खतरा भ्लग बनाउने छु, देखाउने छु है त साथीहरू। अनि त्यही हो, यता हेर्न सक्नुहुन्छ च्याउ खोज्ने। हिजो चाहिँ डरै च्याउ पलाएको थियो अरे। अब let's see आज त चाहिँ छ छैन होइन। अनि तपाईँहरूकै मायाको कारणले गर्दा म पनि सन्चै छु साथीहरू। आज कति च्याउ भेटिन्छ म तपाईँहरूलाई देखाउँछु ल साथीहरू। अनि आजको भ्लग यस्तै हुनेछ है त साथीहरू। एका बिहानै निन्द्रालाई बाई बाई गरेर हिँड्नुपर्ने हुन्छ, गाह्रो हुन्छ नि हौ साथीहरू। यहाँ त च्याउ खोज्ने मान्छेहरू म तपाईँहरूलाई देखाउँछु क्या, यति धेरै हुनुहुन्छ नि। अनि हामी पनि यहाँ छना हामी तिनजना भएर जाँदैछौँ क्या बाइकदेखि, अघि बाइकमा गइसक्नु कतिजना।
यता त पानी आउँदो रहेछ त, यता त पानी आउँदो रहेछ त नि।
ल साथीहरू, मेरो भिडियो मन पर्यो भने चाहिँ तपाईँहरूले लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब चाहिँ गर्नै पर्ने है त साथीहरू।
कहाँ कहाँ झर्नु हुने छ न?
त्यही हो, अब
ए छैन, कहाँ झर्नु हुने?
म चाहिँ घरबाट स्टार्ट गर्नु पाइनँ नि त, सो बाटोमा स्टार्ट गर्दैछु है त यो भ्लग चाहिँ।
किन यता मान्छे कुदेको देखेर डर लाग्यो क्या यता।
ल साथीहरू, अन्त यस्तो अँधेरोमा
सब
मान्छे त के यता तलै नै
अस्ति चाहिँ साथीहरू त्यति धेरै भेटिएको थिएन, आज कति भेटिन्छ ल let's see.
त्यसो त छैन साह्रै।
हिजो त दर दर ल्याउनु भयो अरे, अब के हुन्छ है त।
कसले हामी त माटो
यस्तो पानी अहिले भर्खरै पऱ्यो क्या, यति ठुलो रहे पनि मान्छेलाई पानीले पनि नछेक्ने यार। मेरो बुढा हेलो गरिदिनु न त, मेरो बुढा हेलो गरिदिनु, हाई गरिदिनु न छोरा, छोरा हात हल्लाइदिनु न।
माटो खन्दै देखेको छैन।
आज त्यो दर भेटिन्छ नि,
च्याउ खोज्नु गएको हामी दररोज च्याउ ल्याउने छौँ।
अन्त त नि यहाँ खाना नरुचेर बेहाल भयो हिजोदेखि नगएको भन्नु।
च्याउसँग मात्रै खाना रुच्छ।
यस्तो क्या साथीहरू, च्याउको सिजनमा हामी च्याउसँग मात्रै खान्छौँ कि, अनि कोही डेली हुन्छ दिनै च्याउ साथीहरू, एक महिना दुई महिना भएन खाना सबैको घरमा हुन्छ क्या। हाम्रोतिर सिजनै छ है त, तपाईँहरूकोतिर के कस्तो छ कमेन्ट गर्नु होला। ए हो
उता माटो खन्नेमा बाइक राखेर जाउँ भनेको।
यहाँनिर
एउटा विडम्बना छ मेरो लागि, के भन्नु न, यो च्याउ खोज्नु आउँदाखेरि चाहिँ मलाई चाहिँ जङ्गलमा डर लाग्छ। अनि त्यहाँ पछाडि यता छनाहरू हुनुहुन्छ नि, उहाँहरूले चाहिँ मलाई छोडेर फरार। अनि त्यस पछाडि म चाहिँ मान्छे बोलाउँदा बोलाउँदा भइरहेको होइन होइन त्यो तपाईँहरूले किन मान्छे नबोलाउनु भएको छना लु भन्नु, किन सबै च्याउ लान्छ भन्नु त?
लु यता
कसै लान्छ भनेर अनि भाग पर्दैन।
मैले कसरी बोलाउँछु त्यो मान्छेहरू भनेर।
लु यहीँ राखौँ।
लु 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 लु
ए उधो पनि के लानु, केही छैन।
मान्छे कसरी बोलाउँछु मैले
अँध्यारोमा बेसी त माया
नभन्नु नि अरे, के तिम्रो बिल्ला गर्नु भन्दै हुनुहुन्छ, अँध्यारो छ।
झरेर अनि
यो च्याउको सिजनमा त सबै 4 बजी नै उठ्नुपर्ने हुन्छ है साथीहरू। साथीहरू कालो देखिरहेको छ है, अब के गर्नु, खानै पर्यो। अब कति भेटिन्छ I hope होइन, धेरै नै भेटिन्छ होला। अब let's see है। झोलाको रूपमा चाहिँ यति ठुलो छ है। अनि यता पर मेरो श्रीमानज्यूले पनि बोक्नु भएको छ भने यहाँ है, मैले त्यत्रो फ्लाक्स अन गरिराखेको छु क्या, तर पनि हेर्नु कस्तो अँध्यारो छ, गाह्रो छ हौ, गाह्रो छ। हेर्नु त यस्तो छ, यस्तो अँध्यारोमा हिँड्नुपर्छ क्या। जे होस् रमाइलो हुन्छ। अब च्याउ भेट्यो भने चाहिँ, अब च्याउ भेटिएन भने चाहिँ हैरान हुन्छ, एक्सर्साइज चाहिँ दह्रो हुन्छ, त्यतिमै खुसी मान्नु पऱ्यो नि त होइन साथीहरू। यसरी खोज्नुपर्ने हुन्छ क्या।
सरक्कै भेट्नु नि एउटा चाहिँ मजा आउँथ्यो होला होइन। हजुर तपाईँ चाहिँ त्यो लाइट बाल्दा पनि भेटिँदैन, के हो गाह्रो छ साथीहरू, च्याउ चाहिँ मुस्किल छ। अनि नि साथीहरू यस्तो अब अहिले 4 बजी, 4 बज्दाखेरि त यस्तो छ होइन। अनि त्यहाँ पछाडि अस्ति अस्ति चाहिँ हाम्रो गाउँको मान्छेहरू चाहिँ 1 बजी नै टर्च बालेर आउनुभएको अरे दुईजनालाई चाहिँ सर्पले डसेपछि आजकल चाहिँ आउनु हुँदैन होला कि आउनुहुन्छ है। राति आउँदाखेरि आफ्नो स्वास्थ्यलाई असर पर्यो नि त होइन साथीहरू। साथीहरू पहिलो मेरो कमाइ भन्नु होला नि त होइन, पहिलो मेरो कमाइ गाइज खोइ छैन त अनि।
एउटा पो
ए त्यो गर्नुहोस् क्या, गाह्रो छ नि हौ, गाह्रो छ। अँध्यारो भएर नदेखिएको होला सायद। भेटिसक्दा चाहिँ अब चाहिँ भेटिन्छ होला जस्तो भएको छ। अब हेरौँ ल नै मान्छेहरू ए यहाँ हेर्न सक्नुहुन्छ यति धेरै हुन्छ नि कता।
च्याउ त भेटेछ त
कान्छा बुवा मेरो कान्छा ससुरा खोइ टस टस सहित आमामा खाजा पनि ए 1 2 3 4
होइन खाजा मोबाइल यो सबै ग्रुप उयो भेला
लु जाऊ हामी पनि। गाइज होइन मैले तपाईँहरूलाई यहाँ देखाउनु त, देखाउनु न, देखाउनु न। यी साथीहरू हामीले टिप्यौँ तर तपाईँहरूलाई भिडियो गर्नु पाएनौँ क्या। यस्तो हेर्नु यी यस्तो पानी पऱ्यो। तर्तीको मान्छेहरू हेर्नु त भारी भराएर आउनुहुँदैछ। तपाईँहरूको हेर्न सक्नुहुन्छ है बालुङ एउटा मेरो श्रीमानज्यूले टिप्नुभयो।
ऊ यहाँ टिपेको रहेछ नि,
अनि त्यस पछाडि खोइ कहाँ छ र टिप्नु तपाईँ
उता टिप नि त, उतै छ। यहाँ पनि छ नि त। यो चाहिँ अलिक
त्यही भएर छोड्यौँ, बाई बाई। यस्तो छ नि। त्यस पछाडि कति बज्यो हेर्न सक्नुहुन्छ लुक्की हाम्रो च्याउ देखाउनु। त्यस पछाडि यहाँ हिँड्दै यसरी अँधेरो औषधिहरू यहाँ छ होला, साथीसहित हुन्छ है, देख्नुभयो साथीसहित हुन्छ क्या यो चाहिँ।
अर्को पनि छ त्यहाँ तल्लोपट्टि।
अब चाहिँ भेटिँदैछ है साथीहरू, तर के गर्नु अँध्यारो, यस्तो अँध्यारो छ नि। हामी एक दरो भेट्नेवालामा छौँ है साथीहरू आज। अब तपाईँहरूलाई देखाउने नै छु। तपाईँकोमा लाउनु न, सफा छ नि त, एक झोला बनाऊ अनि त्यहाँ पछाडि मेरो झोलामा। हा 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 साथीहरू आस अँध्यारो छ अनि टर्च बाल्दै हेर्नु, हेर्नु नि टर्च बालेको, यता टर्च बाल्नु त देख्नुभयो, टर्चसहित हेर्नुपर्छ क्या। गाना लुकी लुकिराखेको छ हेर्नु त,
यस्तै हो, लुकिरहेको हुन्छ ठुलो भए यस्तो निक्लिन्छ क्या। यस्तो चिसो भयो माटो भएपछि चाहिँ यसरी सबै फेद पुच्छारसँग निक्लिन्छ।
कस्तो कञ्चन कस्तो राम्रो है साथीहरू, कस्तो राम्रो
टन्नै छ नि यहाँ यस्तो,
च्याउ यति भइसक्यो। म तपाईँहरूलाई घरमा लगेर देखाइहाल्छु नि होइन। त्यो पनि भेटियो लुकी च्याउ, कस्तो राम्रो डन्ठासँगै निस्क्यो यहाँ।
यो उयो चिसो भएर।
बाहिरको आवाज पनि सुन्नु न साथीहरू, चराहरू कस्तो राम्रो चराहरूको आवाज, कस्तो आनन्द हुन्छ क्या जङ्गलतिर हुन्छ नि। कि काकी त हुनु न भेटिएन। यहाँ साथीहरू च्याउ खोज्ने पुरा लाइट सहित।
कता बाटोदेखि आउनुभएको?
कता बाटो
तल उयो
पर बाटोमा बाइक राखेर बाइक राख्यो अनि अलिक तल भेटायो अलिअलि टाउ टाउ छोडेको।
हेर्नु च्याउ, आम्मामामामामा यी च्याउ हेर्नु त, झर्रै भेट्नुभयो नि हौ अनि कस्तो राम्रो भेट्नुभएछ काकीहरूले चाहिँ। साथीहरू सबैले त्यति त्यति बोक्दा कति होला त हौ होइन, थोरै छैन मान्छे। त्यो भेटियो फेरि पनि यहाँ हेर्न सक्नुहुन्छ यस्तो हुन्छ क्या, देख्नुभयो नि त्यहाँ पछाडि यता यहाँनिर देख्नुभयो यस्तो यस्तो हुन्छ नि।
यस्तो हुन्छ क्या, सर्प पनि हुन्छ क्या, यस्तो हुन्छ नि साथीहरू।
हुन्छ ल,
म चाहिँ अब टिप्छु, मेरो टिपेको भिडियो बनाइदिनु न बाबा। हुन्छ ठाडोबाट होला एउटा ठाडो सर्टमा लाउने क्या साथीहरू।
पर्दैन हौ,
यो
अलिक फेदमा तान्ने हौ,
म त अलिक च्याउ टिप्नु पनि त्यति जान्दिनँ क्या। यो भनेको चाहिँ चट्टसँगले यसको नाम के अरे बाबा,
त्यो चुटाउनु पर्दैन है।
के अरे?
कालुङ्गे
कालुङ्गे च्याउ हो। लुकी च्याउ चाहिँ एउटा मात्रै हुन्छ, कालुङ्गे चाहिँ कम्तीमा पनि 3टा 4वटा 5वटा 6वटा चाहिँ हुन्छ क्या साथीहरू। यो चाहिँ
कालो भाग चाहिँ भएको
कालुङ्गे किन भनेको पनि मलाई थाहा।
यहाँ देखेनौ, कालो कालो है।
यता देखाउनु बा मुनाहरू चाहिँ छैन नि, यसरी खोज्ने गर्नुहुन्छ क्या।
ऊ पर थियो त नि।
भयो। ए हे हे खुसी होइन। यो जङ्गलमा आउँदाखेरि चाहिँ च्याउ पलाउँदाखेरि चाहिँ पुरै जङ्गलै च्याउ बनाउँछ क्या। त्यसरी पनि खोज्न सकिन्छ। पुरै बास्ना हरहरू हुन्छ नि त सो। अनि त्यहाँ पछाडि वनभालेहरू पनि पुरा बास्छ क्या। कोकरिका सबै, अनि चराचुरुङ्गीहरूको आवाज कस्तो आनन्द फिल हुन्छ पो त साथीहरू। धेरै म उही गर्छु ल। टिप्नु त कति कञ्चन नि देखाउनु त लाउनु, त्यसको डाँख्ना नभाँची त्यो फेरि हेर्नु न यस्तो हुन्छ क्या।
च्याउ भन्छ।
ए ए भन्दै थिएँ नि 1 2 3 4 5 6वटा 7 8वटा हुन्छ, यस्तो हुन्छ क्या, धेरै हुन्छ यो चाहिँ। यो कालुङ्गे चाहिँ क्या। टिप्छु ल साथीहरू, कस्तो छ, राम्रो रहेछ यहाँ त। कञ्चन क्या, कञ्चन
यहाँ पनि छ फुच्चेहरू, लु हेर न सब टिप है तिमीले सब ऊ हेर न, पखेटाहरू सब भाँचाइयो मैले नै।
कञ्चन। वा यस्तो धेरै। लु टिप्नु न तपाईँले। हेर्नु मैले तपाईँले हो त। ओइ हेर्नु न, यो त मैले देखेकै थिइनँ।
ऊ त्यहाँ पनि छ, ऊ त्यो फुच्चे
ल साथीहरू देख्नुभयो नि कतिवटा, 7वटा र 8वटा भनिन्छ नि, थोरै हुँदैन क्या यस्तो चाहिँ। हामी चाहिँ अब भिडियो गर्दाखेरि चाहिँ अलिक ढिलो हुन्छ।
यहाँ पनि।
देख्नुभयो नि यस्तरी क्या ग्रुपै पलाउँछ यहाँ, पलाउने रहेछ क्या।
आमा भोलितिर भेटेको भए चाहिँ टन्नै हुन्छ। ए यहाँ हेर नमुना,
अचम्म क्या साथीहरू देख्नुभयो नि,
के गर्ने यहाँ छोड्यो भने भोलि राख्नु दिँदैन।
लगी त हाल्छ। यो त मैले देखेकै थिइनँ।
यहाँ हेर,
ल देख्नुभयो साथीहरू, म सायद यो हाम्रो लास्ट हो अब।
ए
देख्नुभयो यहाँ यति बेला पारिसकेँ, तर मान्छेले कोट्याउँदैन नि बाबा, अरूले कोट्याउँछ त
ए कोटाउँछ जान्नेहरू।
हो। ए भर्खर बनाउँदैछ अम्माउन। यो त चट्याङले हान्ने माकुरा।
ए
उही हेर्नु त ती यहाँ हेर्नु सक्नुहुन्छ।
कति बोलेको एकछिन नबोल न, त्यो के भयो त? ए
यो चाहिँ पुडुली भनेको चाहिँ के अरे, भर्खर निस्किनेलाई।
ए
यो चाहिँ साथीहरू सखुवा हुन्छ नि, सखुवा घारीमा मात्रै हुन्छ, अरूतिर त्यति हुँदैन क्या, यसलाई मन पर्दैन अरूतिर। यो पनि टिप्नु
अरूतिर पनि हुन्छ तर कम
माकुरा, यसलाई चट्याङले हान्छ यो माकुरा।
हुन्छ चाहिँ।
ऊ भई पुग्छ है। हामी चाहिँ अब फर्केको।
11, 12, 11, 12, 12:30तिर।
यहाँ हेर्न सक्नुहुन्छ यस्तो छ है त जङ्गल चाहिँ, हेर्न सक्नुहुन्छ यत्रो यत्रो डाला झरेको क्या अघिको। अन्त है मान्छेलाई लाग्छ नि त।
लु
होस् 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 होस्।
हो सर, डढेलो यत्रो झरेछ यार,
अन्त एकछिन डाला झरेर हेर्नु त साथीहरू, अघि पानीले यत्रो भाँचिएछ क्या। यहाँ पनि च्याउ टिप्ने हेर्ने भनेको अहिले अटोमा पनि जान्छ साथीहरू। डाला अघि कस्तो धेरै हुरी आएछ नि हौ। त्यस पछाडि हेर्नु च्याउ
आमामामा टन्नै भेट्नु भयो।
सबैले च्याउ त
कुन च्याउ ल्याउनु भएको खै हेरौँ, कता
आयो अलिअलि कालुङ्गे हौ उता रोड मुनि।
कता रोड मुनि?
यति धेरै झरेछ आज हेर्नु त। च्याउ त थोरै छैन त हौ। आमामामामा च्याउ टिप्ने यति साह्रो हुन्छ साथीहरू, देख्नु पर्ने अझै कति जङ्गलमै कति जङ्गलमै हो पर्दै हुनुहुन्थ्यो। यति धेरै यति धेरै।
आइज त।
भेटायो त।
आमा
काइटीबाट कति भेट्यो? उनीहरू चाहिँ एक धरा भेटाएछ।
हामीले त भेटिनमै, खै देखाउँ त हेरौँ।
अह भेटिएन त।
भेटेन हौ आज।
अँ अरूले भेटिरहेको ऊ
अरू अघिको जति नै
अन्त त नि भेटिएन।
दुई तिन ठाउँ भेट्यो तर थोरै उँधो घुमेको बेकार बेकार।
पुग्नु भयो नि। खालि पुगेकोहरू बित्थामा उँधो त एउटा पनि भेटाइएन, त्यही यता उँभो मात्रै थिएछ अलिअलि।
ए अँ
यतै उँभो खोजेको भए हुन्थ्यो त नि।
कस्तो करमको घाँस साफी थियो त हौ।
आ नलाने दाउरा पनि यहाँ त डबल फाइदा छ है साथीहरू।
लाँच
यहाँ हेर्नु यति धेरै पोका, यति धेरै पोका। बिस्तारो सबैजना। यत्रो यत्रो झरेछ क्या डाला, हेर्नु त डाला। जङ्गल 9 बज्दाखेरि पनि यस्तो अँध्यारो छ अनि कहाँ पाँच 6 बजीतिर त हो साध्यै नै झ्याक्क साथीहरू। यहाँ मान्छे अब
यस्तो पानीमा पनि गएको।
पानी रोकेर गएको जानु त
कोलाहरू लडाएछ त नि।
त्यति हो।
ए कालु, ए हाम्रोमा त ऊ सोत्तर उठे त।
कोलाहरू के साह्रो लडाएको हावा।
त्यतिखेर हामी जङ्गलमा फर्किँदैछौँ।
होइन साथीहरू, जङ्गलदेखि फाइनली हामी आइसक्यौँ। अब घरमा भेट्ने छौँ ल साथीहरू। यताको यस्तो छ क्या वातावरण हेर्नु न। आज हामी जङ्गल जाँदाखेरि हेर्नु न हावाले यस्तो धेरै विनाश गरेको थियो यतैभरि। च्याउ लाने ग्रुप दर दर सबैले नै च्याउ चाहिँ
दुईटा तिनवटा फेरि गर्छ।
कति कति
दुईटा
खै हेरौँ। आमामामा यति साह्रो च्याउ केले थामोस् हौ।
ए
कति बेर चाहिँ भेट्यो?
धेरै रहेछ।
ए
यो बहिनीलाई नभेटेर सरले।
सबै।
हावा
आमा आज त पुरा सरले चाहिँ अरूलाई दिने दिन आमामा सकिएन सकिएन। नभेट्नु पनि पापै हो साथीहरू, नभेट्नु पनि पापै हो। सरले च्याउ दिन्छ अनि सबै।
फाइनली हाम्रो च्याउ चाहिँ यति नै रहेको छ। यहाँ हेर्न सक्नुहुन्छ हामी चाहिँ घरमा आइसक्यौँ। अनि त्यस पछाडि मिलाउँदै हुनुहुन्छ। अनि कस्तो राम्रो राम्रो के यो चाहिँ दामी हुन्छ नि त। ए ए बुढाले मिलाउनु हुँदैछ।
ल साथीहरू हेर्न सक्नुहुन्छ, यति धेरै भएपछि यति धेरै फक्रिँदा चाहिँ कति होला त यहाँ हेर्नु, आफै अनुमान गर्नु त तपाईँहरूले। वाउ साथीहरू, आमामा।
यसरी।
पछाडि चाहिँ साथीहरू आज चाहिँ हाम्रो आमाहरू मोरङदेखि चाहिँ काठमाडौँसम्मको यात्रामा हुनुहुन्छ नि त। सो अनि म त्यही भएर हामी अलिक छिटै आयौँ क्या, मजाले खोज्नु पनि पाएनौँ, त्यस्तै भयो। आमाहरू अहिले हिरोनी बनेपछि म तपाईँहरूलाई देखाउँछु। आमाहरूको प्याकिङ पनि गर्नु छ क्या, त्यही भएर ढिलो भएर छिटै आइहालेको। त्यस्तै छ है साथीहरू, आजदेखि म एक्लै हुनेवालामा छु घरमा।
हेर्न सक्नुहुन्छ यो चाहिँ हाम्रो घरमा आज हुरीले झारेको आँप हो। अब यसलाई तासेर खान्छु ल। यस्तै छ है अहिले आएको।
साथीहरू आजको मेरो च्याउ भिडियो चाहिँ हजुरहरूलाई कस्तो लाग्यो, स्किप नगरी कसले हेर्नुभयो हजुरहरूलाई हृदयदेखि धेरैभन्दा धेरै धन्यवाद है। अनि I'm so sorry के को लागि भन्नुहोला होइन, आमा र बुवा चाहिँ आज घरदेखि चाहिँ काठमाडौँ जानुभएको थियो नि त, सो घुम्नको लागि। त्यो चाहिँ म देखाउँछु भनेको थिएँ, देखाउनु पाइनँ क्या साथीहरू, एकदम लेट भयो, ढिलो भयो। प्याकिङहरू गरेर अब लुगा सुगाहरू प्याक गर्दा यताउता अनि त्यत्तिकै भयो क्या, एकदम ढिलो भएर चाहिँ मैले हजुरहरूलाई देखाउनु पाइनँ। I'm really really sorry. अब नेक्स्ट अर्कोचोटि म भयो भने देखाउँछु, होइन भने चाहिँ आउँदाखेरि देखाउँछु, होइन भने चाहिँ देखाउँदिनँ ल साथीहरू। त्यही हो, आजको च्याउ खोजाइ चाहिँ एकदमै रमाइलो भयो साथीहरू। अनि यति धेरै पानी आयो, यस्तो हुरी आयो नि साथीहरू, यत्रो यत्रो डाला झर्दै थियो, कसो गर्दा मान्छेलाई चाहिँ लागेन रहेछ कसैलाई। त्यही हो, अब च्याउको भ्लग चाहिँ अब म जङ्गल गइहालेँ भने ल्याउने नै छु, गइनँ भने चाहिँ ल्याउँदिनँ है त साथीहरू। ल साथीहरू, हजुरहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद सुरुदेखि अन्तिमसम्म हेरेर आइदिनु भएकोमा। मलाई यस्तै माया गर्नुहोला, म यस्तै यस्तै भिडियोहरू चाहिँ हजुरहरूमाझ ल्याउने छु। आजलाई भने चाहिँ बाई बाई साथीहरू, take care, thank you for watching. भोलि नयाँ भ्लगमा भेट्नेछौँ।